So hi guys, good morning, नमस्ते। अनि आज चाहिँ म बनाउँदैछु, मैले भ्लग बनाउनु लगाएको होइन। म जहिले भन्छु कि तर पनि फेरि खोइ के गर्न आउँदैन क्या मलाई। अनि so this is me Manisha. म चाहिँ आज ब्याङ्क जानलाई भनेर चाहिँ रेडी भइसकेको छु। अब म जान्छु होइन, ट्याक्सीलाई पनि कल गरिसकेँ, आउँदै होला। अब चाहिँ म जानुपर्ने हुन्छ होइन। सो हेर्दै गर्नु होला है त। चाहिँ हाई गाइज, म चाहिँ किमसन जाँदैछु आज। ओक्सानियाक हो यो चाहिँ। अघि आएर टिकटक सिकटक बनाएर बसिरहेको छ होइन। उमा पर चाहिँ ट्रेन आउँदैछ है, टिङ टङ टिङ टङ गर्दै होइन। अब एकैछिनमा आइपुग्छ। यसरी साइन पनि दिन्छ। यो चाहिँ नेपालको भाषा हो क्या होइन। कमिङ गाइज, उहु टाढा आउँदैछन्। ए अन्त कुदेर चढ्ने हो कोठामा। यहीँ रहेछ। कहाँ हो र? चाहिँ यहीँ अगाडि बस्छु होइन। चाहिँ हामी जान्छौँ। ट्रेन पनि हिँड्दैछ होइन, आफ्नो लेकमा रफ्तार बिस्तारै जान्छ, बिस्तारै। ट्रेनको लेक पनि यस्तो हुन्छ है कोरियामा। पिपी अगाडि ड्राइभरको छेउमा बस्नु पाए नै हुन्थ्यो क्या, तर क्या ड्राइभर नै हुन्छ कि हुँदैन मलाई थाहा छैन क्या कोरियामा। कोरियामा त ट्रेनमा चाहिँ हुन्छ होला मेबी, तर मैले अनुहार देखेको छैन। यस्तो कुरो ट्रेन, तर स्पिड नै जान्छ यो चाहिँ। म गुङ्गा भन्दा चाहिँ छिटो हुन्छ। म गुङ्गा भए त निन्द्रा लागेर पनि के के हुन्छ हुन्छ यार। यहाँ कोरियामा चाहिँ बारीहरू पनि धेरै हुन्छ, हिमालहरू पनि, तर हरियाली भएर राम्रो भएको छ है। म 20 मिनटमा किमछन पुग्छु, त्यहाँबाट म कता जान्छु होला आज। विरक्त चलेर हिँडेको कि एक्लै, छुट्टी पनि एक्लै हुन्छ, काम पनि गर्दा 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 मुड फ्रेस हुने हो अब। हाम्रो खिमछन यहाँ चाहिँ जौको बारी रहेछ क्यार। यहाँ त के रोपेको हो, मरी पनि सकेछ हौ छ्या। यस्तो खोच ठाउँ छ क्या। यहाँ चाहिँ गाई फार्म रहेछ होइन, फार्मै फार्म छ। यो गाई फार्म हो, यो चाहिँ सबै गाई पालन हो। छिनछिनमा जङ्गल आउँछ हौ, छिनछिनमा घर आउँछ, सबै बारी नै बारी। म चाहिँ यसरी मस्त बसेर गएँ होइन, किचनमा नै आइपुगेँ। अब आइपुग्यो, जङ्गलै आउँछ, फेरि आइपुग्यो भनेर बनाउँछु, जङ्गलै आउँछ। कस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ, युनिभर्सिटी जस्तै छ यतातिर चाहिँ। हो त, के के हो, कम्पनी हो पो हो कि क्या। फेरि जङ्गलै आउँछ, फेरि भिडियो बनाउँछु भन्छु, फेरि जङ्गलै आउँछ। के गर्न र कोरियाको बाटो। यस्तै छ गाइज।
के हो, कोरियाले माया गरेको हो गाइज। ट्रेनको पैसा नि काट्दैन त, काट भनेको त्यसै जाब भन्छ यार। धन्यवाद गरे क्या, काटेको भए नि हुन्थ्यो होइन। चढो लाइन चढ्यो कोरियामा त मजा मजा आउँछ गाइज यस्तरी जानुलाई। उकालो माथि चढ्दा रिङ्गाटै छुटेर काम पो छुट्यो छ्या। किन होइन, किन हिँड्ने क्या, अलिकति भए पनि।
천천히
छनछन खासी अरे। म छिटो छिटो जान्छु होइन, छिटो हिँड्नुपर्छ नि त। कोरियामा त कहाँ ढिलो हिँडेर भयो त होइन। सो म चाहिँ अब यहाँबाट ट्याक्सी चढेर जान्छु होला है। म चाहिँ ब्याङ्क जानु भनेर आएको, खानुन खोततिर झन्डै गएँ यार। मान्छे चाहिँ उता हिँडिरहेछन् होइन, चाहिँ यसरी हिँड्नुपर्छ क्या। नागानुन खोत म चाहिँ हिँडेर होइन, चढेरै जान्छु। को हिँड्छ हिँड्दा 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 कोरियामा कस्तो हुन्छ। म चाहिँ यसरी लिफ्टबाट ढ्याक्क खुट्टा राख्ने चल्ने हो गाइस, यसरी टिनिनिनिन झर्ने हो। हिँड्नु त पर्दैन कोरियामा होइन, कसले यसरी गर्छ ल। पैसा साउल ना थेदन फाङ्म्यन साउल त सम्झिने पानी छम्किने गर्ने हो होइन। म पनि हिँड्दिउँ न त एक पाइला होइन सोल्टिनीहरूसँगै होइन। उता चाहिँ चढ्ने ठाउँ हो, यता चाहिँ झर्ने ठाउँ, निस्किने ठाउँ हो। म चाहिँ निस्के, रुल्स नै छैन यार कोरियामा पनि, रुल्स बिना कोरिया। उताबाट चाहिँ चढ्ने हो होइन, सबै लाइन बसिराख्नु भएको छ। हामी चाहिँ निस्केको गाइज। वादाङसिल चाहिँ गइदिउँ कि क्या हौ जस्तो लाग्यो क्या मलाई होइन, गइदिएर आउँछ है म। सो गाइज हो, म चाहिँ एकछिन यहाँ वरिपरि घुम्नु पऱ्यो क्या, के के रहेछ देखाउनु पऱ्यो नि त होइन। म चाहिँ अहिले यहाँ आएको छु है, किमछन याक भनेर। एकछिन हेर्छु म वरिपरि, धेरै पो भएको त म त एक वर्षमा पो आएँ हौ यहाँनिर। घर जाने बेलामा आएको थिएँ। यहाँ कहाँ पो नेपाली रेस्टुरेन्ट छ अरे क्या। आऊ। किमछन स्टेसन ख्याङसाङबुक्दोमा चाहिँ यहाँनिर पर नेपालको झन्डा छ होइन, यहाँ पर नेपालको झन्डा छ नि, यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट छ होइन। आउनु होला सबैजना खानुलाई र म चाहिँ गएको छैन है फेरि। अब चाहिँ ट्याक्सी चढेर जानुपर्छ होइन। ट्याक्सी चढ्नुलाई ट्याक्सी खोज्छु अनि जान्छु। कहाँ छ ब्याङ्क? ब्याङ्क जानुपर्ने छ होइन, तर के गर्ने हो र? Bank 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 कति टाढा छ भनेर थाहा छैन। ब्याङ्क ब्याङ्क ट्याक्सी त यहाँ रेडी छन् है, यो ट्याक्सीमा चढेर जान्छु। एउटा ट्याक्सीमा चाहिँ म चढेर जान्छु, पितिक्क बसेर भए पनि होइन।
किमचान टुर हान्यो खाना हुने खोज्दाखेरि 12,000 जेट भयो, तर मलाई कुन ठाउँ ल्याइदियो थाहा छैन। म कहाँ जानु? ट्याक्सी कसरी चढ्नु? गाडी नै एक दुईवटा छ। अब कता जानु? मारो मुझे मुझे मारो। यताबाट त जा भन्यो, अब कताबाट जाने हो? खरा खासे भन्छ, अब खरा एकछिन हिँड्नु पर्यो। अनि त्यो कता पो जाने भनेर मलाई थाहा छैन, जा बोलाएर घुमेर जाने हो। राम्रो त राम्रो घरै घर छन् होइन, तर घरै घर त छ, उहाँ पर रहेछ होइन, देखाउने छु। ऊ त परको घरमा रहेछ। भरे यस्तो ठाउँमा ल्याइदियो भने त म त अनि बरु मेरै काम गर्ने ठाउँ चाहिँ यता हुनु नि होइन, दिनभरि डुलेर जान्थेँ होइन, बाटो पनि काट्नु पर्यो। गएँ म, यस्तो ठाउँमा ल्याइदिनु, मैले गाडी खोजेर भरे कसरी जान्छु म घर? तेरीमा टक्ने मैले ट्याक्सी अनि कहाँ खोज्ने होला? बट ट्याक्सी चढेर जाने ठाउँमा आएको अरे यहाँ ल्याएर छोड्दा हिँड माकुरीले भएन भने केमा जान्छु होला? विरक्त लाग्यो मलाई त। होइन यो हाना उनी पनि कहाँ पो ल्याइदिएको र यस्तो? साट्टेरी मुटु नै ढुकढुक हुन्छ हौ यस्तो ठाउँमा आयो भने त। मलाई त मुटु ढुकढुक हुन्छ क्या मलाई यत्रो ठाउँमा आयो भने त। ब्याङ्क पनि जान्छु, डराउनु चाहिँ हुँदैन है गाइस, यहाँभित्र छ क्या हाना उनी चाहिँ। गाइस अब म आइपुगेँ होइन, पानी पनि पऱ्यो होइन, गाडी बिनाको ठाउँमा ल्याइदिएर छोडिदिएपछि त अनि फर्किन्छु चाहिँ म कसरी होइन, यस्तो टाढा ल्याइदिने मलाई। अब म भित्र पसेर अनि के के हुन्छ, म कार्ड बनाउन आएको होइन, यस्तै छ। म चाहिँ यहाँभित्र जान्छु। कार्ड त बनाइदियो कि, तर मेरो मुटु ढुकढुक, डर लाग्यो my lord, यस्तो ठाउँमा एक्लै क्या, कोही छैन क्या। म चाहिँ निस्केँ होइन, अब म के चढेर घर जान्छु होला क्या तेरीमा। होइन म चाहिँ अब एकछिन यता घुम्छु ल, कता के पाइँदो रहेछ हेर्नु त पऱ्यो नि होइन, ट्याक्सी पनि छ कि छैन हेर्नु पऱ्यो नि होइन गाइजहरू। तर यहाँनिर के ट्याक्सी चाहिँ पाउँदैन होला होइन, ट्याक्सी पाउँदैन होला, अनि म के गर्नु होला, केही पाउन्न के। राम्रो चाहिँ राम्रो यो ठाउँ, तर म के चढेर घर जान्छु होला। यो देखाएको देखाइ गर्ने हो क्या। तर के हो क्या यार, यस्तो गाडी नै नपाउने ठाउँमा चाहिँ किन चाहिँ बनाउनु क्या ब्याङ्क पनि यस्तो यार। हामी विदेशीहरूलाई त गाह्रो रहेछ नि, गाडी पनि हुँदैन। एकछिन राउन्डिङ हानिदिएर जानु पऱ्यो गाइज। निस्किने चाहिँ उताबाट होला होइन, म चाहिँ फेरि यता तेर्सीतिर आइदिइरहेको छु क्या। जाडो जाडो पनि भएछ के यार, म त मुटु नै ढुकढुक भयो क्या भित्रै, कस्तो डर पो लाग्छ हौ, के गर्नु। हाँगुकमाल पनि छारे अपसयो होइन, बिस्तारै बोलेर पनि नभएर पनि फेरि खै के गरेर गरिदिनु भयो क्या। कार्ड चाहिँ फाइनल्ली भयो। अब मेरो चाहिँ एउटै सपनामा पुरा गर्दैछु होइन, एनएचको कार्ड बनाएको नि पैसै ननिस्किने क्या, के कार्ड बनाएँ। यतातिर के रहेछ भनेर हेर्न आएको त केही होइन त। माकुरे राम्रो चाहिँ गार्डनहरू राम्रो छ है यतातिर, क्याराबाट घुमिराख्नु जस्तो। तर के गर्नु भरे बेलुका त्यही खोरमा जानुपर्छ।
मन रुन्छ नि, के गर्ने, भोलिदेखि काम छ, आजको छुट्टी सकियो। तर यस्तो ठाउँमा घुम्न आउँदा चाहिँ कस्तो बेलुका भएपछि फर्किनु मन लाग्दैन क्या त्यो काम गर्ने ठाउँमा होइन। कस्तो रिस उठ्छ आमा, कामै गर्नु मन लाग्दैन हौ। छ्या, के गर्ने होला। जाडोमा हिरोनी पल्टेर आएको त जाडो रहेछ त नि हौ। म चाहिँ ट्याक्सी पनि छैन, म केमा जाने क्या। एकपल्ट म हेर्नु पर्यो, भएन। यस्तरी ल्यामेक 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 हिँड्दै म पुगौँ कि क्या हो कम्पनी यार, यस्तरी क्या। टुन टुन कोरियाले क्या गाइज। यो बिल्डिङ चाहिँ मलाई दिनु नि बरु, मेरो नाम सार्दै गरिदिनु नि। मेरो बनायो होइन एपार्टमेन्टहरू, यो मेरो नाममा गरिदिनु। एउटा चाहिँ गरिदिनु हुन्छ क्या, धेरैवटा नगर्दै पनि होइन क्या। शान्त पुरा उसमा बस्ने ठाउँ क्या यो चाहिँ, पुरा चिल भएरमा हुन्छ नि। धेरै झ्याङ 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 भएर निस्केको मान्छे त्यस्तोमा बस्यो भने मुड फ्रेस आनन्द हुने रहेछ क्या यो ठाउँ चाहिँ। मान्छे नि छैन, गाडी नि छैन, तर के गर्नु आफूलाई ट्याक्सी पाउँदैन भनेको पिर परिरहेछ। हेर्नुहोस् गाइस। छ्या, अझ म के गर्छु होला हौ, अब के गर्ने होला हौ, के गर्ने होला हौ, म के गर्ने होला के गाइजहरू, ट्याक्सी नै छैन। ए भगवान्, मलाई कसैले त लगिदेऊ। अहिलेको ट्याक्सी बुढो नि गइगयो। अपार्टमेन्ट त छ नि, के गर्ने होला। होइन, म बाटो काटेर यता चाहिँ जान्छु होइन अब, तर गाइस फेरि ट्याक्सी चढेँ म। बसले कहाँ पुऱ्याइदिएर स्टेसन पुऱ्याइदिएर हाल्छ नै रहेनछ, ट्रेन नै रहेनछ होइन। फेरि ट्याक्सी चढेर जान थालेको। Money is lost.
내려 없는지 다시 한번
झन्डै ट्रेनले छोड्यो।
셋째, 어린이를 동반하신 고객께서는 어린이 보호에 각별히 유의하여 주시기 바랍니다.
गले गाइज, झन्डै छोड्यो।
특히 승강문의 대기장치는
दिमाग नभएर यस्तो हो क्या, म घुमेर बसेँ घर हेरेको त।
바랍니다. 안내문에 따라 취급해 주시기 바랍니다.
यस्तो कुद्नु पर्यो जिन्दगीमा। अघि झरेको नि, घरि यता घरि उता घुमेर घुमेर। आइपुग्यो भाइ। पानी परेर भिजेको रहेछ, अनि म कसरी जान्छु होइन। ट्याक्सी पनि छैन, हिँड्दै जाने हो परसम्म। भिज्दै हिँडेँ होइन म चाहिँ, पर सियुमा गएर बस्छु अनि एकछिनबाट ट्याक्सी बोलाउँछु। ट्याक्सी चाहिँ फापा छ क्या अहिले, सबैजना पानी परेर ट्याक्सीमा जानु ला नि। म चाहिँ हिँड्दै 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 बल्लै बल्लै भने जस्तै पानी परेर जस्तै हिँड्नु पनि मजा बेग्लै हुन्छ होइन। सो म चाहिँ आइपुगेँ, मेरो काम पनि आज सक्सेस भयो होइन। ल हलमनी पनि कुद्नु हुँदैछ होइन। पप्पी क्या भुकेको। तिमी नहुँदा देखेर। बुढीहरू यहाँको चाहिँ कडा हुन्छन् है, मिठो मिठो खाएर होला होइन, तेल बिनाको मसला बिना खान्छ। अनि बुढीहरू सुड्डीहरू पुरा उयो हुन्छ क्या। त्यो सियुमा गएर बस्छु, यस्तो घुम्ने भनेको त पानी परेर सिधै जाने हो। सियुमा जाने हो कि तलबाट के के पो लाने हो कि के के पो गर्ने हो, I don't care. But यहाँ चाहिँ एकछिनमा बस्छु होइन, फेरि सुड्डी फर्केर आउँछ त यार, के हुन ला। कुदिरह पानीमा फेरि यो बुढी चाहिँ ठनाना परेर घर जानु नि, थर्काइदिनु। म चाहिँ यहाँ बस्छु एकछिन, जाडो भयो मलाई। म चाहिँ फेरि भिज्दै लागेँ बाटो बाटो होइन, पानी परेको बेलामा जाडेको बेलामा होइन, खसीको मासु खाने हो भनेर म चाहिँ मासु किन्नु जाँदैछु। हिँडेर उफ तल पुग्नुपर्छ हौ, त्यही पनि पानी परेको बेलामा। खसीको मासु लगेर सुप बनाएर जाडोमा खाने हो। नाटक नि ब्युटी पार्लर पनि रहेछ हौ यहाँनिर, मिङसिल पस्थ्यौँ कि क्या हो। हाई गाइज भन्दै ब्युटी पार्लर हो कि के पार्लर हो खोइ छैन त। सो गाइज, म चाहिँ ट्याक्सी चढेको,
고추는 뭐
청양.
집에
아니, 청양을 심었는데 안 났어.
ट्याक्सी चढेर गएँ होइन म चाहिँ।
그래서 청양 10포기.
जहाँ पनि ट्याक्सी चढ्ने हो क्या, बस नभएपछि के गर्नु होइन।
청양은 대육집에서 좋아해갖고 안 심을라 해요 자꾸 그러는데. 가가 막 연맹이 살살 꼬시요 청양.
सुड्डीहरू चाहिँ गफ गर्दैछ, अर्को सुड्डीलाई चाहिँ उता लैजाने अरे मलाई छोडेर।
나는 막 청양도 그거 매운 것도 막 꼭꼭 찍어서 먹으니까.
म चाहिँ आइपुगेँ होइन, भिजेर भिजेर भित्र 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 आइपुगेँ। सो अब चाहिँ चेन्ज गरेर रेस्ट गर्ने अनि खाना बनाएर खाने हो आज चाहिँ होइन। सो अब मेरो भिडियो चाहिँ यही एन्ड गर्छु। हस्, बाई बाई।